Everyone. सेवा बिहानै आज पनि चिया सिट सकेको थियो कि छन त छ, तर खोल्न अल्छी लाग्यो, त्यही भएर आज चाहिँ ग्रिन टी। दुध पनि उम्रिँदैछ। ल यतिको त दिनै पर्यो हैन। यम्मी भएछ। दिन बिराइ बिराइ खाँदा पनि हुन्छ।
बारीमा हुन्छ, साधारण संसार कता कस्तो हुन्छ, कस्तो त्यहाँनिर हेर त बारीमा फुल्छ हो, यो चाहिँ यस्तो हो।
खानपिन डल्लै सकेर खाना बसेर छु। न खानपिन होइन के भन्छ बिहानको। के पो खोज्नु भएको बुवा? इस्कुसको मुन्टा खानुपर्छ दही भएको बेला चाहिँ। तरकारीको त टेन्सनै छैन कि, तर बेसी खाएर चाहिँ अमन चाहिँ भएको हो। अनि लट्टे, इस्कुसको मुन्टा, आलु, यो मैले हेरेर हेरेर कुही झर्छ होला। काँक्राहरू त कति विधि आएको आएको के यहाँ त। म त यो चाहिँ खाएर मार्ने हो खासमा चाहिँ। अब यो मेरो भिडियो देखेर कतिलाई लालच लाग्छ साथीहरू। के पो बुवा? ल अब लालच लाग्यो भने चाहिँ सरी ल साथीहरू। उइया 8 बज्नु लागिसक्यो, एलेक्सा आज पनि उठेको छैन। मलाई कति हुन्छ कि टिकटकतिर, ए यो दिदीको किचनमा अब इस्कुसको मुन्टाले नछोड्ने भयो भनेर। सही हो, छोड्दैन इस्कुसको मुन्टाले। मैले हिजो लट्टे खाएको कि आज इस्कुसको मुन्टा। खानु चाहिँ खानु पर्यो। साथीहरू मेरो चाहिँ यहाँ सब्जी पाक्दैछ। मलाई चाहिँ यो दही मही हुँदा चाहिँ प्रायः साग सब्जी मनपर्छ, त्यही नि सादा पकाएको। अब 9 बज्न लागिसक्यो, मेरो बाबु उठेको छैन। अनि पनि हुन्छ, यसलाई त उठाउनुपर्छ, भरे छिटो सुत्दैन क्या, ढिलो सुत्छ। बाबु ए उठेर जुरुक्क उभिराखेको रहेछ। अघि त नि अनि चाक ठाडो पारेर सुतेको सुतेको थियो र त म त मान्छे त उठेन रहेछ भने नि। Good morning. आमामा यति बेलासम्म को सुत्छ? उहाँ सुत्नुहुन्छ। अहिले कति बजे हेरौँ त। ए मोबाइलै स्विच अफ भएछ। के भयो? अप्ठ्यारो भयो कट्टु? औ आमासँग निन्द्रा पुग्यो? पुगेको छैन? कत्रो बेर सुतेको? उठ्ने बित्तिकै दुध खोज्छ सज्जा। ए गर्नु सुतेहरू उठ्ने बित्तिकै हाम्रो त सानो सानो घाँस पनि खाने चलन छैन, हाल्ने चलन छैन। कता गएको चिराउ? म त बाहिर त जाँदिनँ नि। आज दाल नबनाएको कि अनि सुपसँग।
ल छिटो खै त हेर्नु। यो मुढा चाहिँ तल दिदीले पठाइदिनु पर्ने, मागेको मागेकै छ। अनि अस्ति लानु खोज्दै थियो तर भारीहरू धेरै भएर लगेन। अनि यहाँ बसेर ऊ चाहिँ लेख्थ्यो होला, अनि अर्को किनिदिनु भएको छ अरे, तर अब केटाकेटीले होइन जुन देख्यो त्यही मनपर्छ नि, अनि त्यही भएर यो पनि पठाइदिनु पर्ने। तर कहिले एलेक्सले जतिको भात चाहिँ खानुपर्छ है। खै यो ट्राइपडको सबै यहाँ मुनि मुनिको सबै गरेर आज त यो पनि ल्याउनु पर्ने छ। के अरे यो फेभिकोइल। दाजु स्याहार आदाङ बासे चटनी सब्जी रेडी भइसक्यो सबै। खाइसक्यो? यतिको चाहिँ हुनु पर्यो है मेरो छोरा भएपछि। ओ बुढी खानुमा त सक्दैन मेरो छोरालाई, आमालाई पनि त सक्दैन। भात खाएपछि यस्तो गर्छ है। अब म चाहिँ किचनहरू लिप्दिहाल्नु पर्यो, भरेको काम सकिहाल्छ। यस्तो हुन्छ कि अनि मलाई चाहिँ साह्रै रिस उठ्छ। चकचक नगर है, हिजो रुको जस्तो रुवाइदिन्छु नि म त फेरि। बाबु तेरो चाहिँ म अब पखाइ त यसको त म छाला नकाडी त कहाँ छोड्छु गरेर। तेरो छाला चाहिँ अब सकियो है केटा। मैले यहाँदेखि नै देखिरहेको छु नि के गर्दैछ के गर्दैछैन भनेर। यसको त म छाला त अब त ठिक पारिहालेँ नि मैले। एलेक्स जतिको चकचके मान्छे संसारमै छैन होला। थाल बोकेर सबै पानी खेलाएछ। अब चाहिँ म तँलाई एकचोटि भनेको त लाग्दैन नि। त्यो थाल कुखुरालाई दिएको पानी सबै पोखाएर जिउभरि त्यो फोहोर पानी पखाइ त तँलाई। अब यसलाई त नुहाइ पनि दिनुपर्ने छ हौ। आज अलिक घाम लागेको छैन तर यसलाई म अब एकछिनमा म आइहालेँ नि, एकछिन न अब म आइहालेँ नि एकछिन। त्यो पानी किन खेलाएको तिमीले? सबै लुगा भिज्यो। त्यो नखेला है, नछोए हुँदैन छिटो। पानी छ त्यहाँ, पानी पोखिन्छ। ल खाने मुख थापा लु भयो। अगायो अगायो कि छैन? साथीहरू यति केटाकेटीसँग काम गर्नु जति चाहिँ झ्याउ। ल ल ल पर पर जाई, उता उता लैजा। एकछिन पर जाऊ त खोइ, यो पोतिहाल्छु। त्यो मोबाइल अब हल्लायो फेरि, हल्लायो फेरि। बाई गर मोबाइलमा, मोबाइलमा बाई गरेर गइहाल तिमी त्यहाँदेखि। आ तेरि यो हाँडी त। ल यतापट्टि सक्यो। हिँड लु कोठामा, हिँड कोठामा। अब एकछिन आराम। मोबाइल त चार्जमा लाउनु पर्यो नि त। हिँड कोठामा, कोठामा हिँड छिटो। चप्पल तलै खोल्नुपर्छ होला हौ सर। अब खाना खाएर सबै सकेर बस्यौँ। अब आमा छोराको काम भनेको यो एकछिन खेल्छ, म चाहिँ यता रुमबाट। कता लगेको है त्यो? तिमी त सबै बाहिरदेखि फाल्छौ नि, पिटिदिन्छु म त। यो आँपको अचार अलिकति थोरै लगाइदिनु पर्यो भनेको यसले चाहिँ फेरि खेद्दै खनेको छ यहाँनिर।
दिक्क लागेर आउँछ हौ बेला बेला त। बत्ती यसरी पासपुस गरेर लगाइदिइहालौँ भनेको। कहाँको कुलर छ? एक बट्टा त हुन्छ कि यो सानो सानो बट्टामा, एक बट्टा पनि हुँदैन। छ्या, म त यो झिङ्गाहरूलाई त कहाँ जाउँ के गरौँ रहेछ। यो चाहिँ यसमा लाउने मसला हो, हुन्छ के अरे। यो अचारहरू चाहिँ ठुलो ठुलो हुन्छ, सानो सानोमा लाउनु फाइदा रहेछ कि। खाँदै ओर्दै अरू ठुलोमा छोएपछि कहिले खाइँदैन, सब बिग्रिन्छ नि त। अलिकति चाहिँ उब्रिन्छ कि के हो। अब यसमा तेल लाउँदा ओर्दै अब यसमा अर्कोमा लाउनु पऱ्यो, यसमा त तेल लाउने बाँकी छ अझै। अनि एक बट्टा यति भयो, अनि अर्को चाहिँ यो सानो बट्टामा भऱ्यो कि। अब चाहिँ म भात खान्छु, मेरो भात यहाँ छ। यतिकै खेल्दै रहेछ यो, यो खेल्दा ओर्दा भात खाइहाल्छु। आया सागसब्जी भएको बेला दही त चियर्स, त्यही नै मुछेर हौ यसो समुन्डा। अन्त यो उको चटनी छ कि आज चाहिँ के अरे टमाटर र अदुवाको बास्ना दामी आउँछ चटनीको त, ट्राई गर्नु सक्नुहुन्छ। खाना खाएर पनि साफसफाइ सको हिँड्नु, दाउरा लिनुपर्छ, पानी फिसफिस गर्दैछु, दाउराभित्र हुल्नुपर्छ पऱ्यो, पानीले पऱ्यो भने पानीले अलिअलि भिज्यो भने झन् बल्दैन। छिरिन छोडा न, मैले गर्छु। ल साथीहरू, अहिले चाहिँ 12:30 भयो, बेबी सुतेको छ। अनि अब सुँगुरलाई चारो दिन्छु, मेरो कपाल पनि वास गर्नुपर्ने छ अझ त। अब चाहिँ म डाँडा पनि जानुपर्ने छ आज त। अब एकछिन एकछिनमा जान्छु, पहिला सुँगुरलाई चारो दिन्छु अनि कपाल नुहाउँछु अनि हेर्दै गरौँ हेर्दै। ठुला ठुला सपनाहरू थिए मेरा, म चारो दिएर धन्दा दिएर कपाल सपाल नुहाइसकेर बाबु त्यति बेलासम्म सुत्छ, म डाँडा छोडेर जान्छु भन्ने। तर मेरो सपना सपनामै सीमित भयो। अब म रेडी भएर जान्छु, बाजे बोजूसँग बस ल, तिमी बस ल एक्लै। अनि किन उठिगएको त? बोजूसँग बस, बोजूले बुत्ता गरेर माथि पो लाने त बाल खेल्न। म चाहिँ रेडी भइसकेँ। यो ड्रिम क्याचर पनि मलाई अनलाइन त्यो स्टोरदेखि पठाइदिनु भएको पेयर प्याकेज। बेबी पनि हुन्छ, फटाइदिनु पर्यो नि यिनीहरू त। सल बोक्नुपर्छ ल। अब कता पुग्यो सल पनि फेरि? मम्मी म गएको है, कति बेला आउनु ने मासतिर? अहिले उठेको, अघि उठेको छ, टिभी हेर्दैछ। ल म गएको 2 बजिसक्यो। सामान ल्याउनु पर्ने छ लिचीहरू होला।
डाँडा नखरी डाँडा। ल यस्तो छ आज चाहिँ। यो चाहिँ मलाई एलेक्सको बाबाले ल्याइदिनु भएको, चल्दिएको। ल ल आज मैले छाता बोकिनँ, पानीले गोज्छ कि, तर हुन्छ होला एकछिन त। सल पनि सबै मैला परिगएको मात्र भेटेँ, त्यसरी भए पनि भरे झोली पारेर ल्याउन त मिल्छ के, त्यतिकै हातमा झुन्डाउँदा गल्छ। किवीहरू पनि कत्रो कत्रो लागिसकेछ अब त। यहाँ हेर्नु न, माल त यहाँ पो छ त। आम्बो दुईटा जस्तो टिपेर खानु पर्यो। कत्रो कत्रो यत्तिको चाहिँ हुनुपर्छ है, सब पाकेछ है। बेस मलाई चाहिँ फेरि पाकेको चाहिँ मन पर्दैन हो, अन्त काँचो काँचो चाहिँ मनपर्छ फेरि। किवी हेर्नु न आमामा, किवी त यो आलु चक्को दाजु पलम आरु बकडा पनि भन्छ कतिले। बाटो सफा गर्नुभएछ। म तपाईँहरूलाई किवी बारी देखाउँछु साथीहरू, हेर्नु राम्रो राम्रो कति फलेको फलेको चाहिँ कति छ, बेहोसै हुने गरी। ए किवी पनि धेरै भएर हौ, कति छिटो तर यत्रो जस्तोसम्म फुल्दैछ, यत्रो त भएछ। कुखुरा चाहिँ चाहिने ठाउँमा दरै पालिराखेको रहेछ। बाजे डाँडा पुगेर आइसक्नु भएको? म त भर्खर जाँदैछु त। बजारमा जानुभएको थियो? गाडी आइपुगेको थिएन?
होइन, आउँछ भने त पुछारी बसिरहेको छ।
ए मेरो पनि सामान लिनुपर्ने थियो कि।
ए ल ल ल।
पछाडि तुम्बा पनि हुनुहुन्थ्यो? किन छोडिराख्नु भएको त साथीलाई? अनि किन छोडिराख्नु भएको?
अनि सँगै गएको बिहान गएको।
अन्त म पनि सामान लिनु त्यहाँ पठाइदिनु भएको छ अरे गएको, अलि ढिलो ढिलै गएको कि। अनि त कहिले त अबेल आइपुग्छ, बाटोहरू नराम्रो भएर त पानी परेर यस्तो हुन्छ नि त बाटोहरू। हाम्रो मामाको बुहारी जेठी बुहारी दिदी जानुका दिदीले पठाइदिँदै हुनुहुन्छ अरे लिची। अनि त्यही तलदेखि हाम्रो दिदीले पठाइदिनु भएको थियो। हिजो चाहिँ उता मामालादेखि चाहिँ दिदीले यता हाम्रो दिदीकोमा ल्याइदिनु भएछ। अन्त फेरि दिदीले चाहिँ अब त्यहाँदेखि आज पठाइदिँदै हुनुहुन्छ कि। त्यही भएर लिनु गएको म चाहिँ कति बेला गाडी आएको छैन भन्दै हुनुहुन्छ। परतिर पनि जानुपर्छ डाँडातिर, भेस्ट किन्नुपर्ने छ। म त कति लुगा किन्छु कि साथीहरू, महँगो चाहिँ किन्दिनँ, सस्तो सस्तो किन्छु। अनि अस्ति मैले रातो रातो दुइटा भेस्ट लिएँ कि ओभरै रातो भयो दुइटा, अनि एउटा कालो खालको थियो भने लिएर आउनु पऱ्यो भन्दैछु। हिँड्नै मुस्किल, बाइकमा त टङ्ग्रङ्ग भएर के गर्नु साथीहरू, बाइक चलाउने ढङ्ग छैन। बल्ल बल्लले साइकल सिकेर सिकेर घरदेखि ड्युटीसम्म चाहिँ म पहिला साइकलदेखि ओहोर दोहोर गर्थेँ, त्यो पनि बिर्सिसकेँ। यत्तिकै हो अब। खै सिकौँ भन्दा पनि सिक्नु चाहिँ पर्ने हो। यस्तो बाटोमा सासै रोकिन्छ, मरे मर्छु भनेर कुदाउँदा मात्रै होला नि, सिकाउने मान्छे आएको छैन घरमा। आज गाडी किन ढिलो आइपुगेछ, नत्र अरू बेला त 1 1:30 बाटो अब, तर पानी पुरा पर्न थाल्यो नि त, त्यही भएर होला। मेरो कपाल काटेको कति उ भएको थियो नि त साथीहरू, तर अहिले चाहिँ बढेर निकै लामो भएको छ। के अरे छोटो थियो। अब कतिले मेरो भ्लग पहिल्यैदेखि हेर्नुभएको भने त थाहा होला, तर योचोटि मेरो कपाल छिट्टै बढ्यो। कपाल त लामो पाल्नु मन लाग्छ नि, केटाकेटीलाई चरक चरक तानिदिँदाखेरि रिस उठ्छ मलाई त। अरू सबै गेम किटेम कुट्दाखेरि हुन्छ कि कपाल छुयो भने चाहिँ मलाई चाहिँ ठुलो न सानो साह्रै रिस उठ्छ कपाल दुखायो भने चाहिँ। बाफ्रे कति बेला पुग्ने, भर्खर यहाँ पुग्दैछु म। आज त कस्तो मजाले यहाँ त हावा चलिरहेछ, कोही नै मान्छे भेटिँदैन पनि छैन पनि। हिँड्यो हिँड्यो एक्लै, हिँडेन एक्लै, खायो एक्लै, खाएन एक्लै। तर आज साह्रो मजाले हावा चल्दैछ। मैले चाहिँ अस्ति कहिले भनेको थिएँ के अरे 24-25 वर्ष, 24-25 वर्षको भइसक्यो, अझै मलाई स्टोरी टेलिङहरू मनपर्छ, कार्टुनहरू भनेको थिएँ। अस्ति त 22 भनेको अरे, 22 भनेको होइन भन्ने त लो, म 22 वर्षको जस्तो देखिन्छु, म त बुढी भइसकेँ अब त। तपाईँले त्यति भन्नुभयो, यसको मतलब म चाहिँ 16-17 जस्तो देखिन्छु, तर बुढी भइसकेँ म खासमा भन्नुपर्दाखेरि। अरू मान्छेहरूले मलाई 29-30 को देख्छ, तपाईँले चाहिँ कसरी अस्ति भर्खर 22 भनेको होइन अरे क्या मलाई त। यस्तोलाई भन्छ कि पहाड चाहिँ, हेर्नु न, आम्मामा जङ्गल हेर्नु न जङ्गल, बाबा रे बाबा। गाडी आइपुगेको छैन होला, तर अब त आइपुग्नु पर्ने हो, 3 बज्न लागिसक्यो। बाबुले चाहिँ मैले खाजा नदिई छोडिरहेको थिएँ, बोजूले भए पनि दिनुहुन्छ कि, त्यसलाई त दिनु पर्दैन, आफै खोजेर खान्छ, भेट्ने ठाउँमा चाहिँ हुनु पर्यो। म चाहिँ आइपुग्न लागेको, गाडी त आइपुग्यो जस्तो त लागेन मलाई। अझ म यहाँदेखि उकालो जानुपर्ने छ। ला कस्तो नयाँ बोरा रहेछ हौ यो त, यहाँ हावाले यो बोरा हावाले उडाएको थिएन भने म लगेर जानु पर्यो। के के उठाउनु काम पो दिन्छ त, त्यतिकै कहाँ छोड्नु। मैले त भन्दै थिएँ नि गाडी त आएको छैन भनेर, अरू बेला त छिट्टै आउँथ्यो भयो, किन बाटो बिग्रियो कि, बाटो बिग्रियो कि कता के भयो होला हौ।
कता कता लारुम्बाको बाटो साह्रै पानी परेको नि आज।
अँ त्यही भएर हो कि। गणेशी दाजुले सामान राखिदिन्छ होला, राखिदिँदै गर्नु ल, गणेशी दाजुले झारिदिन्छ होला। अघि त्यहाँ तुम्बा पनि हुनुहुँदो रहेछ कि सामान लिनु भने, कस्तो ढिलो आइपुग्यो यो गाडी मै। अनि म चाहिँ पल्लो बाटो जाँदैछु। मेरो चाहिँ के भन्छ बानी कस्तो छ भने नि साथीहरू, अब आफूभन्दा ठुलोलाई म जहाँ टाढाको भए पनि बोलाउँछु, पर पुगिसक्यो भए पनि बोलाउँछु। अनि आफूभन्दा सानोहरूलाई, देवरहरूलाई, नन्दाहरूलाई, आफूभन्दा सानो जुन छोराछोरी भतिजा भतिजी उनीहरूले देखेर पनि बोलाएन भने चाहिँ मेरो चाहिँ फेरि बोलाउने चाहिँ चलन छैन। जोसँग जो बोल्छ मसँग बोलाइहाल्छु। ए हाम्रो यता अङ्कलहरूको, हाम्रै दाजुभाइको छोराहरू हुनुहुन्छ कि कुनै कुनै बोल्दैन नि त। अब म त भाउजू हो, सिनियर छु नि त म त, जे भयो भने म त बोलाउँदिनँ। घमण्ड सोच्नेले घमण्डै ठिक, आफ्नो आफ्नो बानी हुन्छ। मलाई चाहिँ आफूभन्दा सानोलाई चाहिँ बोलाउन आउँदैन। फर्केको म चाहिँ गाडी पनि आयो होला, सामान पनि यहाँ मैले भेस्ट लानु पऱ्यो भनेको रहेन रहेछ त्यस्तो। अर्को खालको त साह्रै छिटो फाटिन्छ। मलाई एलेक्सको बाबाले अस्ति तिनवटा ल्याइदिनु भएको थियो, त्यो सुतीको भेस्ट च्याती जान्छ त्यो त, भारी बोक्दा लाग्यो भने त झन् धुलै धुलो पर्छ, त्यही भएर ल्याइन। गाडी आइपुगेन तुम्बा, के च्याउन छ, ट्र्याक्टरले पो रोकेको छ क्या? मासतिरै झार्छ होला, मासतिरै बस्नुपर्छ।
को आउने कान्छी?
सामान हौ, सामान पठाइदिनु भएको हौ नानाले।
तलबाट यतै ल्याउँछ।
यतै ल्याउँछ कि माथि रोक्छ?
यता घुमेर यहाँ रोक्छ नि। रमेश छैन, रवि।
कहाँ गएछ रमेश दाजु? यता त कस्तो राम्रो देखिन्छ। आमामामा गाडी त त्यसो त राम्रै ठाउँमा आइपुगेछ, ठिक्कै कन्डिसनमा। यहाँदेखि अब कता जान्छ?
अब कहाँ कता कताको पेसेन्जर छ त्यतै।
टमाटर चाहिँ कसरी छ दिदी? आमामा केजीको? अस्तिसम्म 70ले लगेको। आमामामामा के विधि बढेको 100 रुपियाँ केजी टमाटर मात्रै। अब टमाटर खान सकियो त? 1 केजी मात्रै लानु पर्यो। टमाटर बिना पनि खाना खानु सकिँदैन।
बानी पो, म त टमाटर त पिसिसकेँ।
200, यसले 400, यसले 500,
त्यो त माथि पानी पर्दैन नि त।
मैले 600।
600।
हामीहरूकोमा त अनि पानी त हुन्छ अनि आयो।
यिनीहरू कसरी? म त्यही भएर ढिलो ढिलो आउँछु क्या तुम्बा, भेटिँदैन के कहिले कहिले।
अनि म त
अब कुनै बेला छिट्टो आइराखेर छोडिराखेको हुन्छ फातफुत,
अनि हो त्यही भनेर त
कुनै बेला चाहिँ त्यतिकै। यहाँ मेरो सबै ढाड भिजिगयो।
अघि नै त्यो राखेको
पानी पनि परेछ नि त फेरि तल तल त, तल पानी परेपछि यो त्यसै पनि भिजिगयो नि।
तल पानी पर्दैछ भन्दै थियो सानो। अनि
त्यही पनि यो पाकी गएको लिची अनि झन् गनाउँदैछ।
त्यसो गर्दाखेरि ढिलो आउँछ होला है त भन्दै थियो।
फेरि हाम्रोमा मात्र परेको छैन नि त अहिले पानी।
अनि फेरि मलाई चिन्छ हर्दा
यो बोराले निकै सेभ गर है मलाई,
नभए त डढालो त तिम्रो लुत्रुकै पार्छ।
लुत्रुकै बिच्छ नि तुम्बा। घर पुऱ्याउँदा नपुऱ्याउँदा त यति सामानले कम्ता गलिन्छ।
तर मर्ने गरी भारी बोक्छ र केही पनि हुँदैन त्यति। म आज
आमा डोकोमा सजिलो हुन्छ नि त तुम्बा, यस्तोमा भन्दा डोकोमा त सकिन्छ नि त।
म भुट लानु पर्यो भनेर नामले लिएको पो त रमेश नभएर।
ए कारोबार रमेशसँग होला,
उसको बुढीले जान्दैन टिसीको।
भाउ नै छैन भन्दै थियो। अनि हिँड्दै गर्नु है तुम्बा, मेरो टाउको खाइ यहाँ बनाउनु पर्यो। ल यो बोराले यसले टाउको खायो कि अलि सिधा गर्नु पर्यो यसरी। यस्तो गरेर त के खानु जस्तो लाग्छ नि। यी बोराले छ्यापिरहेको छ यहाँ चुइन्छ भनेर। त्यो बोरा पनि अघि मैले तपाईँलाई देखाएको थिएँ नि, त्यो बोरा लिएर आएको। काम लाग्दो रहेछ कि रहेन रहेछ। झ्याक्ने टाउको घुम्ता। ओइ ए तेरिका हो, खुस्कियो हौ। आज त बौलिसकेको छु यो भारी देखेर। कहाँबाट चाहिँ खुस्की जाँदैछ हौ। भारी चाहिँ यतै छ तर कम्ता गरौँ हुँदैन हौ बोकेर हिँड्दा त। लिची मात्र छ है यति धेरै। यो मैले यसरी छापेको यहाँनिर लुगा नभिजोस् भनेर। नखाउँ जस्तै भइसक्यो त हौ, उकालो हिँड्नु नसक्दा त। अरे मान्छे छैन नि त हाम्रो घरमा त।
राम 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 राम, के गरेको त्यो जुत्ताहरू?
को आयो?
के दिनु? आइपुग्नु पाएको छैन आची यो केटा त।
को आयो बाले?
तिमीलाई चाहिँ के चाहियो? आइपुग्नु पाएको छैन मेरो एलेक्सलाई त अहिले झोलामा चाहिइ पो हाल्छ त। ल
काम गर्नु छोडेर कता गएको अरे यो? मेलो छोडेर
मेरो छोडेर कहाँ गएको अरे?
कता गएको अरे?
चक्कु लिएर आउनु त बोजू,
के ल्याउँदा नि?
चक्कु यो निस्किन्छ। सबै टिपेको रहेछ यो पर बाटोमा लडिराखेको बोरा लिएर आएको।
यो
अनि पानी परेको रहेछ नि त तल तल त, पानीले पनि भयो कुचियो पनि होला नि।
के होला नि साथी?
उमा चाहिँ के भन्छ बक्समा हो भने चाहिँ उमा चाहिँ ठिक हुन्थ्यो कि कार्टुनमा चाहिँ, तर अब धेरै अट्दैन सोच्नु भयो होला। सिलाउन पनि त दह्रो सिलाएको रहेछ नि त। यता आऊ ल, त्यहाँ अहिले तिमीलाई त उसलाई त देखेपछि त फेरि सबै पो चाहिन्छ त, हुँदैन? त्यो आइसक्रिम मिठाई कहाँ एकैचोटि खाइसक्ने हो? खै छोड्नु त, यहाँ काटिहाल्छु म पहिला। ए तेरि खुकुरी पनि त नि। अनि तिमी त साह्रै बदमास त हौ। मान्छेले चाहिँ कति खाएको कुरा त दिनु नि भन्छ, अलिअलि खाए पो दिनु त नि। अनि आम्मामामामामा छैन अब सकियो।
माथि टारमा चाहिँ पनि निकाल्नु पर्थ्यो कि
यहाँ सबै लिचिक लिचिक छ, माथि बोकेर लानु नि अब।
यहाँदेखि नाङ्लोबाट
सबै ढाँड भिजेको रहेछ। कसको सिप होला यो चाहिँ?
कहाँबाट निकालेछ है फुकाएर कि
यो फुकाएर निकाल्यो होला र त पठाइदिएको छ त चिप होला। यो फुकाएर निकालेर फेरि सिलाएको होला कि हाम्रो दिदीले नै सिलाएको होला यो। यता पनि होला हौ।
यतानिर?
उफ, एलेक्सलाई त यहाँ पनि रहेछ। आम्मामामा अनि फर्स्टै मात्रै रहेछ नि त नि। अनि फर्स्टैसँग टन्नै
अनि खस्टासँग मात्रै त यता हुन्छ त, खनाइदेऊ कि
खनाइदिनु।
अर्को नाङ्लो पनि ल्याउँछु।
कस्तो मिठो। वाउ, आमामामामा
त्यति साह्रो त खुच्चेन रहेछ।
अलिअलि रहेन रहेछ नि त लिची पनि। अनि
ए अनि सबै फुलुङ मुलुङ भएछ छानेर कुचेको कुचेको।
बाफ्रे बाफ्रे बाफ्रे, कस्तो राम्रो गरी आइपुगेछ तर पानीले चाहिँ बाहिर बाहिर चाहिँ भिजेको रहेछ।
ए भित्र त राम्रै त आएछ त। माथि लैजाउँ होला हौ, यसै गरेर यसले टेक्छ कि बस्ताबाटै बोक्नु सजिलो होला।
ल
खट्टै ल्याइराखेको थियो यसले मलाई उघार्नै नदिएर।
बेबीले त खान जान्दैन लिची। बस्ताबाटै माथि लानु त मम्मी। आम्माम, आधी बोराभन्दा बेसी छ अनि खानु न।
ठुलो मान्छे कता गयो? ल्याउनु पर्छ।
ओ तल यस्तो यस्तो चाहिँ छानेर फाल्टै राख्नुपर्छ। कुनै त कुच्चे छ मम्मी।
अनि त्यत्रो गाडीमा अनि हिजै परदेखि ल्याएर यतिको त राम्रै पाएछ क्या।
के को खान्छ हौ त्यो त्यत्रो ठुलो? यहाँहरूको छ सानो। दिएको सबै सबै पाइन्छ। ल यहाँ छ, खै म खोलिदिन्छु।
ए कस्तो रातै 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 लिची त आछि उफ्रो
ल यो किन खालेको?
यसले आउँछ अरे त तल। हाम्रो कान्छीबारीको अचेल त भिडियो आउँदैन हौ भन्दै थियो, बेलुका आउँछ नि त्यो कहाँनिर खोज्नु जाने छैन होला। माइजूले अचेल
त्यो लगाइदिँदा मात्र होला नि मान्छेलाई।
अचेल म भेट्दिनँ हौ, आउँदैन हौ, अचेल आउनु छु रे भन्दै थियो।
लिची आइपुग्यो है, पठाइदिने मान्छेहरूलाई धन्यवाद। खाइसक्यौ?
यता यो फट्टा त यसो त गर्छ त कहाँ यहाँ बस्ने हौ,
खै ल्याऊ, खै म खोलिदिन्छु। अलि ठुलो मेरो छोरालाई छानिदिनु पर्यो,
उकाएर दिने उकाएर सिले त्यही चिप्लो छ र पछि
आफै उकाएर खान्छ,
होइन उकाउँदा उकाउँदै पसाइहाल्यो भने
यसरी हातले उकाउँछ नि त। ल
को
खान्छ, निकाल्छ।
अर्को भने त
अब धेरै भएर होला मैले त अमन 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 पो भएन,
बिचीले
छ्याप्प छोपेर राख्नु भयो।
साह्रै त बिक्ने ठाउँमा त साह्रो पो बिक्दो रहेछ है। तल पनि एउटा निकाल्ने मान्छे आउँदा चाहिँ बोटमै कुहेर जान्छ होला नि। यो चाहिँ कुचेर जस्तो भएको त, यो कुचेर मात्रै राम्रो त राम्रो।
मिठो। यति किनेर खानु पर्यो भने त नि अनि।
यो त यतिले त 1000 रुपियाँ छिन्दो रहेछ। अनि योसँग सेउलासँग यत्रो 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 मुठा बाँधेर बाँध्दो रहेछ।
100 रुपियाँको
बाजेले भेटाएको त हो सेउलैसँग होइन, यो त चुराएर भाँचेर फ्याँक भनेको त होला, सेउलैसँग गाडीमा ल्याइपुर्याएर
सेउलैसँग बेच्छ।
हाम्रो गाडीभरि सेउलैसँग कतिले एउटा त्यो त्यत्रो ऊभरिको सबै त्यो उठाएर ल्यायो।
मैले पनि एलेक्स पेटमा हुँदा त साह्रै खाएँ हौ,
कुनै 300 400को 3 छुप्पा 4 छुप्पा किनेको 100 रुपियाँ छुप्पा। अनि
किरा त एउटा रहेन रहेछ फेरि,
तर होइन पर पनि हामीले नि यत्रो यत्रै थियो जस्तो लाग्यो। त्यो
अलिक पाकेको थिएन नि मुनि मुनिको भएर होला।
नपाकेकै ल्याएको नि त, माथि माथि यस्तै रातो। अनि माथि पानी छिमछिम पर्दै थियो, तारले छिराखेको थियो, छप्पै छप्पै थियो माथि माथिको। लाग्छ कि जस्तो लागेर तलदेखि नै तल तल त्यो रातो रातो सबै टिप्दै खाएर रहेको त। यो चाहिँ किरा भएको होला है सबैभन्दा किरा छ भनेको यो चाहिँ होला।
म चाहिँ तुम्माले पठाइदिनु पर्छ।
तर बाजेले पनि हिजो अस्ति
बाजेले त खानुहुन्छ गुलियो झन्। मासु ल्याउँ है भनेको मासु पनि छैन रहेछ मान्छे, भोलि त बुवाले ल्याउनुहुन्छ कि। ल्याउ झोला
खोलिदेऊ न,
निकालिदेऊ भनेको, अब यहाँको खोज्दैछ झोला ल्याउ।
यस्तो राम्रो यिनीहरूको पाइएको त किचेको किचेर पनि हरियो छ के के छ।
नटेक है ममुलाई। अनि एकैचोटि अघि दुईटा खाइसक्यो, योसँग तिनवटा हुन्छ, अब त छैन है मसँग। झन् अलिअलि फकाउनुको लागि लिएको, एकै दिनमा 10वटा खाइसकेर के पैसाले उडाउनु हो। नचाहिँदो पनि टन्नै भइसक्यो।
गाडीमा हल्लाउँदा हल्लाउँदा नै यति झरेको नि खच्चासँगै लागेको रहेछ होइन।
त्यसो त झन् भिडमा त। तिमीलाई चाहिँ के मिठो लाग्यो? यिनीहरू चाहिँ कुचेको रहेछ, यिनीहरू पनि मिठो छ मम्मी, कुचेको त मिठो छैन होला हौ।
दुई तिनवटा त मैले मिठो।
ल साथीहरू सबै खाइयो। अन्त अब अगाएपछि दाल राखिँदैछु मैले चाहिँ। उसको मनपर्ने ठाउँ भनेकै यही हो। त्यो नको खरानी चाहिँ नखेल है। अब तरकारी चाहिँ आज मासु पसलमा मासु थिएन, अनि आज चाहिँ अब यस्तै हुन्छ, यो अनि सिद्राहरू, सिद्रा टमाटर त्यस्तै त्यस्तै पाक्छ। सो ट्राई गर्नुभएको छ भने ट्राई गर्नै दामी हुन्छ। नै धुन्छ। त्यसरी को कुडाउँछ हौ गाडी? म चाहिँ यहाँ खाना सब्जी गर्दैछु, ऊ चाहिँ उसकै धुन्छ है। लडेको मात्रै हेर्नुपर्छ कि मेरो बच्चालाई त।
सुकै खेल्छ लसुनहरू चाहिँ साथीहरू हाम्रोमा सबै सुकै रहेछ। के अरे हेलो अरे खै त्यो गाडी सिधा पार गाडी। तो दोस्तों फाइनली मेरा सब्जी बन चुका है। सो यो चाहिँ यतिकै खाने हो क्या साथीहरू, यस्तो हुन्छ। अब कसरी पकाएर खाने त्यो आफ्नो आफ्नो हो, म चाहिँ यसरी पकाएर खान्छु। बेला बेला त जिब्रोलाई पनि अलग टेस्ट होस् न होइन। अन्त यहाँ चाहिँ मेरो खाना पाक्दैछ। अर्को चाहिँ तपाईँले म अर्को देखाउन चाहन्छु। तिमीको स्याहारो बाजे। अब यसलाई खाना आज दुध भात दिउँसो खाएको थिएन, दुध भात नै बनाइदिनु पर्नेछ हो। साथीहरू हामी चाहिँ खानासाना खाएर बाबु चाहिँ आज भोलि दिउँसो सुत्दैन र छिटो सुत्छ नि त। मम्मी टिभी हेर्दै हुनुहुन्छ, म पनि सुत्छु। सो आजलाई चाहिँ यति नै। तपाईँहरूले कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि म चाहिँ जे जस्तो भए पनि एज अ र भिडियोहरू त्यत्तिकै लगाइदिन्छु क्या। अब ठ्याक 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 जोड्यो अनि हालिदिइहाल्छु। सो जे जस्तो लाग्यो भने अन्तिमसम्म हेरिदिनु होला भन्दै आजलाई यति नै। Bye bye.